सोही सोही ला ए हुर्रे हा हा, सोही ढोले सोही सोही ए अर्को ढोले खोइ। साह्रै लोकप्रिय र जनजिब्रोमा झुन्डिएको यो गीत यसै बेला गाउने गरिन्छ। यस दिन पारम्परिक सामूहिक नृत्य तथा गीत प्रस्तुत गरिन्छ। साथमा परम्परागत बाजागाजाहरू एवं विशेषतः किराँत संस्कृतिको अमूल्य सांस्कृतिक बाजाहरू ढोल झ्याम्टा आदि बजाइन्छ। बहुतै संयमित अनि सुस्तरी नाचिने यी नृत्यहरू देख्दा नाच्न नजान्ने र विरसिलो मान्छे पनि कम्मरको तालमा साङ्गीतिक मर्काई अवश्य आउँछ र सोही सोही ला ए हुर्रे हाहा भन्ने गीतमा आज देशैभरि किराँत समुदायहरूले सामूहिक रूपमा नाचिरहेका छन् र साकेला पर्व मनाइरहेका छन्। उधौली पर्व 2078 पुस 4 गते, तदनुसार 2021 डिसेम्बर 19 तारिक माघ शुक्ल पक्ष पूर्णिमा आइतबारका दिन राति 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभ फेसबुक वाचनमा म वाचक मनोहर पोखरेल 61औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण साहित्य प्रेमीमा शुभकामना र स्वागत व्यक्त गर्न चाहन्छु। नियमित पाठकहरू, लघुकथाकारहरू हामी बिचमा आइसक्नु भएको छ। राजकुमार कार्कीजीलाई म देखिरहेको छु, उहाँलाई स्वागत छ। यसै गरी कौशल्य अधिकारी पनि आइसक्नु भएको छ, नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि भव्य स्वागत छ। बालकृष्ण कार्कीले नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूलाई भन्नुभएको छ। बालकृष्ण काफ्लेज्यूलाई पनि भव्य स्वागत छ यो लाइभ फेसबुकमा। र उहाँले लेख्नु भएको छ समसामयिक गीत खुसीको कुरा। अनि मन्दिरा चापागाईजीले नमस्कार सम्पूर्णमा भनेर लेख्नु भएको छ। नन्दलाल आचार्यजी पनि आइसक्नु भएको छ। यसरी धेरैजना लघुकथाकारहरू, अशोक यादवजीलाई पनि म देखिरहेको छु, आइसक्नु भएको छ। सबै लघुकथा प्रेमीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन धानको विधिपूर्वक पूजा आजा दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइँदैछ। मङ्सिरमा धान भित्र्याएपछि शुक्ल पूर्णिमामा पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिदो पिटेर पिठो पिँधेर सेल बाबर पुरी मालपुवा बनाएर चढाउने परम्परा छ। आजै नयाँ धान भित्र्याएको खुसियालीमा विविध प्राचीन संस्कृति र परम्पराका धनी नेवार समुदायले आज योमरी पूर्णिमा पनि हर्षोल्लास साथ मनाउँदैछन्। नेवार समुदायको ठुलो चाडको रूपमा योमरी पर्व खाद्य पदार्थको रसिलो चाडको रूपमा पनि लिइन्छ। चामलको पिठो, चाकु र तिलबाट यो योमरी बनाइन्छ। योमरी पुन्नी पनि भनिन्छ। आज हरेक वर्षको मङ्सिर पूर्णिमाका दिन अर्थात् आजको यो बेलामा उधौली पर्व मनाइँदैछ। किराँती मान्यता अनुसार आजको दिनदेखि हिउँद पनि सुरु भएको छ। हिउँदको सुरु भए लगत्तै लेकबाट वस्तुभाउ अनि चराचुरुङ्गी लेकबाट बेसीतिर बसाई सर्ने समय भएको सङ्केतका रूपमा लिइन्छ। साथै अन्नबाली भित्राइएको यो खुसियालीमा यो पर्व मनाइन्छ। वैशाख पूर्णिमामा उभौली पूजा गरिन्छ भने आज उधौली पूजा गरेपछि माथिबाट तल झर्ने गर्छ।
यसलाई पर्यावरण अनुकूलता अनुरूपका कामका रूपमा समेत लिइन्छ। उभौलीमा खेतीपाती राम्रो होस् भनी पूजा गरिन्छ भने उधौलीमा खेतीपाती राम्रो गरेकोमा साकेला अर्थात् भूमेलाई धन्यवाद दिने पर्वका रूपमा मनाउने गरिन्छ र यही विश्वासमा किराँत समुदायले आज उधौली पर्व मनाइरहेका छन्। पितृको मान र प्रकृतिको सम्मानका रूपमा दुवै पर्वलाई किराँत समुदायले मनाउने गर्छन्। नेपालका सबै धर्मावलम्बी जात जाति भाषा बसी जो जहाँ रहेको भए पनि एकताबद्ध भई आपसी सद्भाव तथा भातृत्व अभिवृद्धि गरी देशमा शान्ति र सुव्यवस्था स्थापना गर्नका लागि यी सबै पर्वहरूले हामी सबैलाई प्रेरणा दिइराखोस् भनेर म यो धान्य पूर्णिमा, योमरी पुन्नी र उधौली पर्वका रूपमा आज मनाउँदैछ देशभरि। म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज राजकुमार कार्कीजी पनि आउनुभएको छ, गीतप्रति सम्मान भन्नुभएको छ। शकुन्तला खत्री दिदी पनि आइपुग्नु भएको छ, भव्य स्वागत छ। राजकुमारजीले नमस्कार राजकुमारजी भन्नुभएको छ। अशोक यादवजी आइसक्नु भएको छ। तोयना सुवेदी पनि आइसक्नु भएको छ। सम्पूर्णमा नमन भन्नुभएको छ। हाम्रो पनि नमन अनि भव्य स्वागत छ तोयना सुवेदीलाई। आजको श्रृङ्खला म सुरु गर्न गइरहेको छु। हामीले पुराना सर्जकहरू, स्थापित सर्जकहरू र बामे सर्दै गरेका नयाँ सर्जकहरू, सबै खालका सर्जकहरूका लघुकथाहरूलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा स्थान दिने गरेका छौँ र वाचन गर्ने गरेका छौँ। राजकुमार कार्कीजीले फेरि एउटा टिप्पणी लेखिनु भएको छ, वास्तवमै सही जानकारी भनेर लेख्नु भएको छ। हार्दिक धन्यवाद मिठो टिप्पणीका लागि। मन्दिरा चापागाईजी पनि आउनुभएको छ, माधव पोखरेलजी पनि हेरिरहनु भएको छ। उहाँ दुवैजनालाई यो प्रतिष्ठानमा भव्य स्वागत गर्छु। माधव पोखरेलजीले लेख्नु भएको छ, नमस्ते सबैमा, म गोज्याङ्ग्रे उदयपुर गाईघाट हाल ताप्लेजुङबाट सुन्दैछु, अन्तिमसम्म बसिदिनु हुनेछ भनेर अपेक्षा पनि गर्दछु र म सबैलाई भव्य स्वागत गर्दै म लघुकथा घाँस खानेबाट शीर्षकको लघुकथा सुरु गर्न गइरहेको छु, जसका लेखक हुनुहुन्छ एलएन सुवेदी हस्ती, जसले हाम्रै लघुकथा पाठ्य श्रव्य दृश्यको फेसबुकमा यो कथा पोस्ट गर्नुभएको छ। कथा यसरी छ। मानिसहरूले आफ्ना भनाइलाई रोचक बनाउन वा आफूले बोल्दा कुनै कुरा भुलियो अथवा सम्झिन समय लाग्ने भयो भने अनेक किसिमका थेगो प्रयोग गर्छन्। कसैले के भनेदेखिन भन्छन्, कसैले हेरी यहाँदेखिन भन्छन्, कसैले के भन्छन् त्यसलाई भन्छन्, कसैले चाहिने जो भन्छन्। खोमदत्त बाजेले पनि बोल्दा प्राय घाँस खाने भन्ने थेगो प्रयोग गर्थे। उनी त्यस इलाकाको नाम चलेका पुरेत हुन्। उनले न्वारन गरेका शिशुहरू जिल्लाका नेता, अभिनेता, कलाकार, शिक्षक के भएका छैनन् र? भन्न त आफूलाई ब्यासमा बसेर पुराण भन्ने पण्डित नै हुँ भन्न खोज्छन्, तर खासमा भन्ने हो भने खत्रा कुत्रुक न्वारन पूजासुजा चण्डी रुद्रीसम्म चलाउँछन्। उनको अर्को नाम समाजसेवी पनि हो। गाउँमा कुनै झैझगडा भयो, कसैको शुभ कार्य गर्नु पर्यो, मुद्दा मामिला हेर्नु पर्यो भने खोमदत्त बाजे नै चाहिन्छन्। उनी बोल्दा बडो भाका पारेर तार्किक कुराहरू गर्छन्। सही न्याय निसाफ दिने उनी त्यस भेगका न्यायाधीश नै हुन् भन्दा पनि हुन्छ। उनको जिउडाल निकै बान्की परेको छ। कपडा पनि सुकिलै लाउँछन्। कमिज सुरुवाल, ढाकाको टोपी, जरीकोट, गलामा रातो र सेतो मिसिएको मसिनो बुट्टा भएको गम्छा, रातो लेस बाँध्ने कपडाका जुत्ता, निधारमा श्रीखण्डको चन्दन र सिन्दुरको रातो टीका, कानका लोतीमा पनि सिन्दुर घस्छन्। उनको कमजोरी पक्ष भनेको चाहिँ दाँत औँसी पूर्णिमामा माझ्ने र हात गोडाका नङ काट्न उधौली उभौली पर्खिने गर्छन्। उनले प्रयोग गर्ने थेगो घाँस खाने शब्दले बेला बखत निकै अप्ठ्यारोमा पारेको छ। एकपटक गाउँमा नागरिकता वितरण गर्ने टोली आयो। छरछिमेकीहरूको नागरिकता बनाउन हुद्दा कसेर टोली प्रमुख कहाँ पुगे। टोली प्रमुख सहायक सिडिओ थिए। उसका अगाडि नमस्ते गर्दै भने, हाकिम साहब, काम अलिक छिटो गरिदिनु पर्यो नि, यति टाढादेखि मान्छे लिएर आएको छु घाँस खाने भनेपछि टोली प्रमुखको कन्सिरी तातेर आयो र तैँले मलाई घाँस खाने देखिस् भन्दै एकचोटि गालामा इन्द्रेणी पायो। सहायक सिडिओका अगाडि कसैले पनि बाजेको घाँस खाने भन्ने थेगो हो भनेर बोल्न सकेनन्। बोल्यो कि पोल्यो हुन्थ्यो। त्यसैले तै चुप मै चुप गरे। अर्को पटक गाउँको चुनावमा दुई पक्षबीच झगडा भएर छिमेकी केटाहरूलाई पुलिसले समातेर लग्यो। केटाहरू उकास्न बाजे नै जानु पर्यो। थानाको इन्चार्ज गोविन्द हवलदार समक्ष बिन्ती गर्दै बाजेले भने, हवलदार साहब, यी मेरा गाउँका केटाहरू हुन्, केही तलमाथि परेमा म जिम्मेवारी बस्छु, छोडिदिनु पर्यो घाँस खाने भने। हवलदारले रातो आँखा पार्दै भने, ए ख्याउटे बुढा, म तेरो घाँस खाने रे भन्दै 3-4 लात्ती भकुर्यो। बाजे मणि झिकेको सर्प जस्तै भएर फर्के। अर्को पटक गाउँमा एउटा भारतीय सैनिकमा कार्यरत मान्छेका अगाडि पनि घाँस खाने भनेर बोलेछन्। उसले पनि तँ सुलिफ्याट बुढालाई भलौ कि जान्छस् भनेर त्यहाँबाट लगारिदिए। बाजेले निकै हन्डर खाएपछि चित्त बुझाउँदै भने, यो सबै कली बलेको हो, भुइँफुट्टाहरूसँग अब नसकिने भयो भन्दै घरबाट गाउँतिर निस्कन छोडे। अन्तिम हरफलाई म फेरि दोहोऱ्याउँछु। बाजेले निकै हन्डर खाएपछि चित्त बुझाउँदै भने, यो सबै कली बलेको, भुइँफुट्टाहरूसँग अब नसकिने भयो भन्दै घरबाट गाउँतिर निस्किनै छाडे। बडा सुन्दर लघुकथा घाँस खाने शीर्षकको एलएन सुवेदी हस्तीले लेख्नु भएको यो कथा सुन्दर छ, सुललित र समाजबाटै टिपिएको रैथाने स्वादको पनि छ, हास्य पनि छ, व्यङ्ग्य पनि छ, दुवै मिसिएको यो कथा निकै सुन्दर छ। आफूसँग भएको कमजोरीलाई पहिचान गर्न नसकेर धेरै दुःख पाएको, तर त्यसको दोष भने अरूलाई नै दिने प्रवृत्तिका मानिसहरू अझै पनि समाजमा प्रशस्त छन् भन्ने कुरालाई लघुकथाले प्रष्ट पारेको छ। व्यङ्ग्यसहितको निकै राम्रो प्रस्तुति शब्द शब्दमा रमाएर मैले पढ्न पाएँ। यहाँहरूले के कसरी सुन्नुभयो टिप्पणी गरिदिनु होला। घाँस खाने लघुकथाका सर्जक हस्तीजी एलएन सुवेदी हस्तीजीलाई यस्तै यस्तै लघुकथाको निरन्तरताको शुभकामना व्यक्त गर्दछु। म केही टिप्पणीहरू हेर्न गइरहेको छु। शकुन्तला खत्रीजीले म पनि आएँ, म सम्पूर्णमा नमन छ भनेर लेख्नु भएको छ। ललिता झाले पनि नमस्कार भनेर भन्नुभएको छ। रूपेश कुमार सदायले नमस्कार सर भन्नुभएको छ। फेरि नमन सम्पूर्णमा भन्नुभएको छ। अशोक यादवले नमन दाजु भन्नुभएको छ। ललिता झाले आलङ्कारिक कथा भनेर लेख्नु भएको छ। नन्दलाल आचार्यले नमस्ते अल भन्नुभएको छ। बालकृष्ण काफ्लेजीले लघुकथा अति राम्रो छ भनेर टिप्पणी गर्नुभएको छ। यति मिठो टिप्पणीका लागि सबैप्रति प्रतिष्ठानको तर्फबाट हार्दिक आभार छ। म दोस्रो लघुकथा शरण राईजीले लेख्नुभएको चुरीफुरी शीर्षकको लघुकथा वाचन गर्न अगाडि बढिरहेको छु र यो कथा यसरी अगाडि बढ्छ। होइन, के हो निकै चुरीफुरी देखिन्छ, छिमेकी सोध्छन्। हाम्रो पार्टीले चुनाव जित्यो नि, झन्डै झन्डै ठुले र ठुली एकसाथ भन्छन्। केही समयपछि गाउँपालिकाबाट एउटा सिफारिस लिनुपर्ने हुन्छ। आफ्नै पार्टीको अध्यक्ष एकै क्षणमा काम भइहाल्छ भन्ने ठुले र ठुलीको विश्वास। भोलि आउनु भन्ने अध्यक्षको भनाइले धर्मर हुन्छ। फर्किरहेका उनीहरूलाई बाटोमा सक्रिय कार्यकर्ताले भेटेर भन्छन्, तपाईँको काम भोलि हुन्छ तर खर्च लाग्छ। अध्यक्षले खर्च गरेरै चुनाव जितेका हुन्, खर्च उठाउनै पर्यो। चुनावका बेला पार्टीले खुवाएको र उनीहरूले खाएको मासु भातको सम्झना ताजा भएर आउँछ। उनीहरूको चुरीफुरी पनि त्यसै दिनदेखि समाप्त हुन्छ। कथा सकियो, यो सकियो। छिनामखु यो ब्लग पोस्टबाट शरण राईजीको कथा लिएको हुँ, यो चुरीफुरी कथा। निर्वाचनमा अहिले त टिकट पाउनै गाह्रो छ, लाखौँ खर्चनु पर्ने अवस्था आएपछि इमान्दार तर पैसा नभएका नेता कार्यकर्ताहरू राजनीतिबाट पाखा लाग्दैछन्। चुनावमा खर्च गरेर जित्नेले खर्च उठाउने गर्छ। जोसँग पैसा छ उसैलाई टिकट अनि भोट पनि उसैलाई भएपछि चुनाव खर्चिलो र भड्किलो पनि बन्दैछ र चुनावमा खर्च गरेको पैसा पदमा पुगिसकेपछि उठाउने गरेको प्रवृत्तिप्रति मिठो व्यङ्ग्य गर्नुभएको छ शरण राईजीले यो चुरीफुरी शीर्षकको लघुकथाप्रति उहाँलाई हार्दिक आभार र धन्यवाद। अनि यस्तै यस्तै लघुकथाको निरन्तरताको शुभकामना व्यक्त गर्न चाहन्छु। बालकृष्ण काफ्लेजीले लघुकथा राम्रो छ भन्नुभएको छ। अनि मन्दिरा चापागाईजीले कठै बाजे भनेर लेख्नु भएको छ। घाँस खानेहरूले बुझ्नुपर्छ नि भनेर उहाँले लेख्नु भएको छ। मर्मस्पर्शी कथा भनेर अघि पहिलो लघुकथा घाँस खाने शीर्षकको लघुकथामा उहाँले यसरी टिप्पणी गर्नुभएको छ। राजकुमार कार्कीजीले पनि थेगो हाइड्रोलिकको सही प्रयोग हुनुपर्छ नत्र अप्ठ्यारो पर्छ भनेर लेख राजकुमारजीले घाँस खाने कथैमै टिप्पणी गर्नुभएको छ। अनि फेरि बालकृष्ण काफ्लेले दोस्रो लघुकथामा टिप्पणी गर्दै लेख्नु भएको छ, चुनाव के पर्यो नि भनेर लेख्नु भनेको छ, चुनाव जित्नै पर्यो नि लेख्नु भएको हो कि के हो। र शकुन्तला खत्रीले पहिलो लघुकथामा घाँस खाने कथाले गर्नु गर्यो भनेर लेख्नु भएको छ। गर्नु गर्यो नि थेगोको सही ठाउँमा उच्चारण भएन र मानिसहरूले थाहा पाएनन् थेगो हो भन्ने कुरा थाहा पाएनन् भनेर यसै गरी होमदत्त बाजे जस्तै अप्ठ्यारोमा परिन्छ भनेर टिप्पणी आएको छ। मैले दुईटा लघुकथा सकेँ। अब तेस्रो लघुकथातिर जान खोज्दैछु म। राजकुमार कार्कीजीले उम्मेदवार पछि छनौट गर्न उम्मेदवार सही छनौट गर्न जान्नुपर्छ भनेर लेख्नु भएको छ। सही उम्मेदवार छनौट गर्यो भने त राम्रै हो। मासु भात खाएर र अन्य स्वार्थमा परेर, लोभ लालचमा परेर पैसामा यदि टिकट बिक्री हुने, पैसामा भोट बिक्री हुने गर्यो भने यस्तै नेतृत्व पाइन्छ र दुःख पाइन्छ भन्ने कुरा चाहिँ नि टिप्पणी गर्नुभएको छ। राजकुमार कार्कीजी, शकुन्तला खत्री, बालकृष्ण काफ्लेजी, कार्कीजी अनि मन्दिरा चापागाई लगायत सबैलाई मिठो टिप्पणीका लागि भव्य धन्यवाद, हार्दिक स्वागत र भव्य स्वागत छ। म अब अर्को लघुकथा अंशबन्डा शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु, जसलाई पिपी कोइरालाले लेख्नु भएको छ। धरान 13 जानकी चोकका हुनुहुन्छ र उहाँले अंशबन्डा कथा यसरी सुरु गर्नुभएको छ। रमेशले छोरालाई भन्छ, बाले ताजा दुध दिँदै भन्नुहुन्थ्यो, लु यो पी छोरा, निरोगी र बलियो भइन्छ। अनि दुधको फिज पुछिदिँदै भन्नुहुन्थ्यो, अब पढ्न बस। आमाले बाल्टीबाट कचौरामा रमरम तातो ताजा तेज निकालेर दिँदै भन्नुहुन्थ्यो, यो पिउ छोरा, आँत बलियो हुन्छ। समयको खेला सँगसँगै गाई भैँसी र सबै खेत सकिए। आर्थिक रूपमा बा आमा निकै ओह्रालो लाग्नुभयो। आमाले हाट बजारमा चिया पसल गरेर परिवार पालिरहनु भएको थियो। मलाई स्कुल छुट्टी हुने बित्तिकै हटियामा बोलाउनुहुन्थ्यो र पुग्ने बित्तिकै भन्नुहुन्थ्यो, ऊ त्यहाँ मासु चुरा भनिदिएको छु, खा, आँत दह्रो हुन्छ। तर जब मेरो हातमा दह्रो कमाइ हुन थाल्यो तबदेखि तिनै बाआमालाई बेवास्ता गर्दै गएँ। बाआमाको रासन पानी अर्कै भाइको जिम्मा लगाउन तर्कहरू कानुनहरू अघि सारे। बाका झुस्स परेका दारी खौरिन भ्याइन। बालाई एक पाउ दुध पनि खुवाइन। मैले एकै छाक पनि आमा आज मासु भात खानु भनेर आफ्नो कमाइले खुसी मनले खुवाइन। बा आमा भोकै सुतेको अवस्थालाई मैले टुलु टुलु मात्र हेरेँ। उठाएर खाना खाएर सुत्नु भनिन। बा आमा बुढाबुढी भएर थलिएको अवस्थामा पनि मैले एकै दिन गोडा मिचिन, तेल लाइन। बिरामी कस्तो छ भनी हालचाल पनि सोधिन। औषधि खोजीमेली गरेर ल्याइन।
बा आमालाई धेरै दिन बचाउनु पर्छ भनेर मैले कहिले सोच्दै सोचिनँ, किनकि उहाँहरूलाई मैले मेरो परिवारभित्रको सदस्य भनेर गनेकै थिइनँ। रमेशको छोरो आँखाबाट आँसु बगाउँदै सोध्छ, डेडी तपाईँले हजुरबा आमालाई अन्याय गर्नुभयो किन? रमेश पनि भावुक हुँदै भन्छ, तेरी आमाको खबरदारीले। छोरो रिसाउँदै सोध्छ, मम्मीको कस्तो खबरदारीले डेडी? रमेश, उहाँहरूको सेखपछि उहाँहरूको नाममा रहेको सानो घडेरी तेरो कान्छो अङ्कलको नाममा जाने भनेर अंशबन्डामा लेखेको थियो, त्यसैले होला नि। छोरो भक्कानिँदै सोध्छ, डेडी आमा बुवाको सम्पत्ति जस्तै अंशबन्डा हुन्छ र? अत्यन्तै मार्मिक र सन्देशमूलक कथा अंशबन्डाका लागि पिपी कोइरालाजीलाई हार्दिक धन्यवाद र शुभकामना छ। सम्पत्ति बाँडिन्छ, तर यहाँ बुवा आमा पनि बाँड्ने गरिन्छ। एउटा बुवा आमाले धेरै सन्तानलाई हुर्काउँछन्, पाल्छन्, तर धेरै सन्तानले एउटा बाबुआमालाई पाल्न सक्दैनन्। यस्तै यस्तै मार्मिक र यथार्थपरक कथालाई स्वर कल्पनाको माध्यमबाट पिपी कोइरालाजीले अंशभण्डा शीर्षकको लघुकथा लेख्नुभएको छ। यति मिठो कथाका लागि, मर्मस्पर्शी कथाका लागि कोइरालाजीलाई धेरै धेरै साधुवाद छ, हार्दिक धन्यवाद छ। केही केही टिप्पणीहरू पनि आएका छन्। राजकुमार कार्कीजीले उम्मेदवार सही छनौट गर्नुपर्छ भनेर अहिलेकै गर्नुभएको छ। मैले टिप्पणीहरू देखिरहेको छैन, नयाँ टिप्पणीहरू। यहाँले टिप्पणी पक्कै पनि गरिरहनु भएको होला। मैले देखेपछि फेरि वाचन गर्ने नै छु। अहिले टिप्पणी देखिरहेको छुइनँ, माफ पाऊँ। म जतिखेर टिप्पणी देख्छु त्यसलाई मैले जानकारी गराउने छु। र मैले चौथो लघुकथा सम्बन्ध शीर्षकको लघुकथा, जसलाई गङ्गा खड्काजीले लेख्नुभएको छ र यो 2078 पुस 3 गते यो प्रकाशित पनि भएको छ। गङ्गा खड्काजीको यो लघुकथा हिजो मात्रै सम्बन्ध शीर्षकको लघुकथा छ। म यसलाई वाचन गर्न गइरहेको छु। श्याम सुन्दरजी यो चैल एलखिन। श्याम सुन्दरजी के बहुत बहुत भव्य स्वागत अछि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान में। तहिना बालकृष्ण कार्कीजी टिप्पणी देख रहल छी, लघुकथा सही छ भनेर लेख्नु भएको छ। श्यामसुन्दर यादवले पनि मर्म मन छोयो भनेर लेख्नु भएको छ। बहुत बहुत धन्यवाद, आभार श्यामसुन्दरजी। अहुँके आइ लेटेसे सही चलि एलियै, तीनटा लघुकथा त वाचन भऽ गेल छै, अब बाँकी और दुई तीनटा भऽ सकैए लघुकथा वाचन कऽ रहल छी। भोगेन्द्र यादवजी के भव्य स्वागत अछि एहिमे लघुकथा श्रव्य दृश्य प्रतिष्ठानमे असल कथा भनेर लेख्नु भएको छ। भोगेन्द्र यादवलाई मिठो टिप्पणीका लागि हार्दिक धन्यवाद। भोगेन्द्र यादवजी बधाई छ हजुर भनेर भन्नुभएको छ। यहाँलाई पनि बधाई र भव्य स्वागत छ हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा। मिठो मिठो कथा वाचन सुन्नका लागि र यहाँहरूको मिठो मिठो टिप्पणी हेर्नका लागि र त्यसलाई अरूहरूलाई सम्प्रेषण गर्नका लागि म त अघि नै 7:55मै उपस्थित भइसकेको थिएँ। हाम्रो लाइभ भएको लघुकथाहरू हामीले रेकर्डमा पनि सुरक्षित राख्नेछौँ। यहाँहरूले त्यसलाई श्रवण गर्न अथवा हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा गएर हेर्न सक्नुहुनेछ र त्यहाँ पनि टिप्पणी गर्न सक्नुहुनेछ। शकुन्तला खत्रीको फेरि अर्को टिप्पणी आइसकेको छ, लघुकथा मार्मिक छ भनेर उहाँले लेख्नुभएको छ। मिठो टिप्पणीका लागि शकुन्तला खत्रीजीलाई पनि हार्दिक धन्यवाद छ। मैले अघि उच्चारण गरेको थिएँ लघुकथा सम्बन्ध शीर्षकको लघुकथा, जसलाई गङ्गा खड्काले लेख्नुभएको छ। म वाचन गर्दैछु। राम र लक्ष्मण एकदमै मिल्ने दाजुभाइ थिए। सबैले उनीहरूको मिलापको मुक्त कण्ठले प्रशंसा गर्थे। तर अंशभण्डाको कुरालाई लिएर उनीहरू भित्रभित्रै भुसको आगो झैँ सल्किरहेका थिए। यसैले बिस्तारै चर्को रूप लिँदै गएपछि गाउँलेहरूले नाना थरीका कुरा सुनाएर झन् फाटो गराइदिए। बिस्तारै उनीहरूको झगडाले पानी बाराबारको अवस्था ल्यायो। दुई दाजुभाइ मध्ये लक्ष्मण धनी थियो। उसलाई धनको तुजुकले अन्धो बनाएको थियो।
कहिलेकाहीँ दाजुले अलिकति लचकता देखाए पनि ऊ बिच्कन्थ्यो। धन देखेर पछि लागेको ठान्थ्यो। रहँदा बस्दा लक्ष्मणलाई दिन लाग्यो। भाइले दुःख पायो भनेर दाइले मद्दत गर्न खोजे पनि उसले गलत रूपले अर्थ्याउँथ्यो। केही वर्षपछि लक्ष्मणले दाजुसँग झुक्न करै लाग्यो। उसले सहयोगको याचना गर्नै पर्ने भयो, तर मुखले बोलेर माग्ने हिम्मत भएन। उसले दाजुसँग केही वर्षपछि तिर्ने शर्तमा 1 लाख रुपियाँ मेसेन्जर मार्फत सापटी माग्यो। लक्ष्मण दाजुले लेखेको मेसेज बलिन्द्र धारा आँसु बगाउँदै हेर्दै थियो। त्यसमा लेखिएको थियो, भाइ पैसा सापटी त पराईसँग पो माग्ने त, म त तिम्रो दाई, तिमीले नि मसँग सापटी माग्नुपर्छ त लाटा, त्यति पैसा त म त्यत्तिकै दिइहाल्छु नि। कथा सकियो। बहुत बहुत धन्यवाद गङ्गा खड्काजीलाई यो सम्बन्ध शीर्षकको लघुकथाका लागि र उत्तरोत्तर प्रगतिको शुभकामना। उहाँ यस्तै मार्मिक कथा, मर्मस्पर्शी कथा लेख्नुहुन्छ। यो कथा पनि निकै मर्मस्पर्शी कथा छ। सम्बन्ध र नाता, रगतको नाता बलियो हुन्छ। सम्बन्ध भनेको कहिले कसलाई धन भनेको त हातका मैला सुनका थैला भनिन्छ। धन आज एउटासँग हुन्छ, भोलि अर्कोसँग हुन्छ, तर सम्बन्ध भनेको र नाता भनेको यस्तै अप्ठ्यारो पर्दा हुन्छ। यसैले यो कथाले धन भएका बेलामा घमण्ड गर्न हुँदैन भन्ने सन्देश पनि दिएको छ र आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने सन्देश पनि दिएको छ। अत्यन्तै मर्मस्पर्शी र मार्मिक सन्देशमूलक लघुकथाका लागि गङ्गा खड्काजीलाई धेरै धेरै आभार छ र धन्यवाद छ। मैले अरू केही टिप्पणीहरू हेरेँ, लघुकथा मार्मिक छ भनेर शकुन्तला खत्रीले लेख्नुभएको छ। राजकुमार कार्कीले सर यी बाला प्रस्तुति निक लागल अछि, कथा अंशबन्डा निक अछि भनेर राजकुमार कार्कीजी टिप्पणी करने अछि, हम पढ्नु। बहुत बहुत धन्यवाद राजकुमारो जी के एहन मीठ आ नीक टिप्पणीके लेल। तोयना सुवेदीले बहुत बढ़िया भनेर भन्नुभएको छ, धेरै राम्रो भन्न खोज्नु भएको उहाँले, धेरै राम्रो, धेरै राम्रो टिप्पणीका लागि यहाँलाई पनि धन्यवाद। भोगेन्द्र यादवजीले लघुकथा वाचन निरन्तरताको प्रस्तुति, फरक फरक साहित्यकारहरूको वाचन कला सुन्दा हेर्दा आनन्दभूति भएको छ। मिठो टिप्पणीका लागि भोगेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। अब म एउटा अन्तर्राष्ट्रिय स्तरको यो कथा अत्यन्तै स्थापित कथाकार लियो टाल्स्टोयको नाम सुन्नुभएको होला, जो चाहिँ नि जसका धेरै लघुकथाहरू नेपालीमा पनि अनुवाद भएका छन्। उपन्यास, कथा, संस्मरण, बाल साहित्य आदि विभिन्न विधामा यिनको कलम चलेको छ। विख्यात रुसी साहित्यकार हुन् लियो टाल्स्टोय। 1828देखि 1910सम्म यिनको जन्म र मृत्यु। यास्काना पोलियाना सम्भ्रान्त जमिनदार परिवारमा जन्मेका र बाल्यकालमै टुहुरो बनेकाले काकीको लालन पालनमा हुर्केका लियो टल्स्टोय को युद्ध र शान्ति, अन्ना क्यारेनिना, कजाकहरू, इभान इल्लिचको मृत्यु आदि प्रसिद्ध आख्यान कृतिहरू छन्। यिनी लियो टोल्स्टोय त रुसी साहित्यकारका मियो नै मानिन्छ र मैले आज त्यही लियो टाल्स्टोयको कथालाई भन्दै, जसलाई अनुवाद प्रतिभाजीले गर्नुभएको छ, प्रतिभाजीले अनुवाद गर्नुभएको लियो टोल्स्टोयको कथा म वाचन गर्छु। आज सम्भवतः यो अन्तिम कथा हुन सक्दछ, समयले साथ दियो भने अर्को गर्नेछु, नभए यसैलाई अन्तिम गर्नुपर्ने हुन्छ। र म लियो टाल्स्टोयको लालटिन शीर्षकको लघुकथा, जसलाई प्रतिभाले अनुवाद गर्नुभएको छ। अँध्यारो रातमा आँखा देख्न नसक्ने एकजना सडकमा हिँडिरहेको थियो। उसको हातमा एउटा लालटिन थियो र टाउकोमा माटोको गाग्री। बाटोमा एक बटुवाले सोध्यो, ए मूर्ख, तेरा लागि के दिन के रात, दुवै एउटै, अनि यो लालटिन त अन्धालाई चाहिया किन? उसले जवाफ दियो, यो लालटिन मेरा लागि होइन, तेरा लागि जरुरी छ। रातको अँध्यारोमा मसँग ठोकिएर तैँले मेरो माटोको यो गाग्री फुटाउलास् भनेर। कथा सकियो। अत्यन्तै लघु, लघुमा पनि लघु कथा यो लियो टाल्स्टोयको 70 शब्दका मात्रै कथा छन् र पनि कति सन्देशमूलक र मार्मिक कथा प्रस्तुत छ। सम्भवतः यस्तै कथाहरू सिर्जना गरेका कारणले गर्दा लियो टाल्स्टोयका कालजयी बनेका हुन् र उनले लालटिन एउटा नेत्र विहीन पनि नभनौँ, दृष्टिविहीन व्यक्तिले लालटिन आफ्ना लागि होइन अरूहरूका लागि हुन्, जो उनीहरू ठोकिएर चाहिँ नि आफूलाई हानि नगरोस्, आफ्नो गाग्री नफुटोस् भनेर चाहिँ नि बोकेर, लालटिन बोकेर दृष्टिविहीन व्यक्तिले हिँडेको छ। उसको लागि भन्दा पनि उसको सुरक्षाका लागि अरूहरूले चाहिँ नि हेर्नुपर्ने जरुरी छ भनेर लालटिन त आँखा हुनेहरूकै लागि त हो भनेर चाहिँ नि रुसी साहित्यकार जसको चाहिँ नि युद्ध र शान्ति नामक भीमकाय उपन्यास, यिनको रचनाहरू चाहिँ नि महत्त्वपूर्ण छ, जसलाई नेपालीमा अनुवाद पनि गरिएको छ र प्रसिद्ध आख्यानकार हुन् यिनी लियो टाल्स्टोय। र यो कथा मैले वाचन गरेँ। हाम्रो नेपालीका लघुकथा र एउटा चाहिँ नि लियो टल्स्टोयको, रुसी साहित्यकार लियो टल्स्टोयको कथा पनि वाचन गरेँ। सम्भवतः समयले सङ्केत गर्दैछ र आज अत्यन्तै महत्त्वपूर्ण दिन, एकातर्फ किराँतको अनि अर्कोतर्फ नेवाको विशेष दिन, नेपालको विविधताको एउटा दृष्टान्त अनि एकताको सन्देश पनि दिने योमरी पुन्ही अनि धान्य पूर्णिमा अनि यसै गरी उधौली पर्व, अझै आज त ज्यापु दिवस पनि मनाउन थालिएको छ। यसरी विविधताको एउटा दृष्टान्त अनि एकताको सन्देश दिएर आजको दिन सकिएको छ। योमरी झै जसमा चाहिँ नि चाकु र नयाँ चामलबाट बनेको पिठोभित्र चाकु र अन्य सामग्रीहरू राखेर, तिलहरू राखेर बनाइन्छ, साह्रै मिठो हुन्छ। योमरी झै सबैको जीवनमा मिठास होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्य सबैको राम्रो होस् अनि सबैको यो हिउँद राम्रोसँग बितोस्। आजको दिनको सबैलाई शुभकामना भन्न चाहन्छु र सबैलाई चाहिँ नि जय होस् भनेर चाहिँ नि भन्न चाहन्छु र म यहाँहरूबाट बिदा लिन चाहन्छु। आज योमरी पर्व अनि त्यसै गरी धान्य पूर्णिमा, नयाँ चामल, योमरी पर्व भव्य रूपले मनाइँदैछ। अनि त्यसै गरी योमरी यसरी बनाइन्छ, यसभित्र चाकु र तिल हुन्छ, साह्रै रसिलो हुन्छ। यसले जाडो पनि सर्दी पनि भगाउने र यो नयाँ पर्वको रूपमा स्वागत गरेर नयाँ चामलको पिठोबाट बनाउने यो चाहिँ नि योमरी आज चाहिँ नि पर्व हो र धान्य पूर्णिमा अनि यसै गरी साकेला गाउँदै उधौली पर्व मनाउँदैछ। यो एकताको सन्देश दिने सबै पर्वहरूको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। र तोयना सुवेदीले लेख्नुभएको छ, वाचन कर्म दमदार रहेछ भनेर लेख्नुभएको छ। बहुत बहुत धन्यवाद तोयनाजीके, वाचन अत्यन्तै दमदार छ भनेर उहाँले टिप्पणी गर्नुभएको छ। राजकुमार कार्कीजीले लघुकथा सही भनेर लेख्नुभएको छ। शकुन्तला खत्रीले पनि कथा अति सुन्दर छ भनेर लेख्नुभएको छ। सबै टिप्पणीकर्ताहरूलाई, श्रवणकर्ताहरूलाई र पाठकहरूलाई, श्रोताहरूलाई लघुकथा पाठ्य श्रव्य दृश्यको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण पर्वहरूको सङ्गमको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै सबैको जय होस्, लघुकथाको जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, शुभरात्रि।